नमस्ते साथीहरू, आज पनि हामीहरू क्लासिफिकेसन रिलेटेड क्वेसनहरू लिएर आएका छौँ। हामीले क्लासिफिकेसन रिलेटेड क्वेसनहरूमा हामीले टाइप फर्स्ट अनि टाइप सेकेन्ड क्वेसनहरू गरिसकेका छौँ र आजको क्रममा हामी आजको यस भिडियोको उसमा हामी टाइप थर्डको बारेमा चर्चा गर्न गइरहेका छौँ। टाइप थर्डभित्र के छ त भन्दाखेरि स्पेसलमा यसको टाइप थर्डको चाहिँ विशेषता के हो त भन्दाखेरि अलिकति इङ्ग्लिसमा छ र वर्डहरू पनि अलिकति नजानिने खालको हुनसक्छ र त्यही भएर छुट्याउन गाह्रो हो, नत्र क्वेसनहरू चाहिँ टाइप फर्स्टसित एकदमै मिल्छ। र आजको क्वेसनहरूमा जस्तै हामीलाई इक्जाममा के सोध्छ भन्दाखेरि choose the odd one out in the group भनेर सोध्छ र इङ्ग्लिसमा हुन्छ सबै यसको टाइपमा चाहिँ। अब हामी क्वेसन सुरु गर्छौँ। क्वेसन नम्बर 1 मा हाम्रो यस्तो रहेको छ, इलिफेन्ट, लायोन, लेओपार्ड र कगर भनेर दिएको छ। अब यिनीहरूको हामीले नेपाली मिनिङ सम्झिनुपर्ने हुन्छ। सबभन्दा पहिला इलिफेन्ट हात्ती सबैलाई थाहा छ, लायोन सिंह यो पनि थाहा छ र लेओपार्ड पनि एउटा चितुवा यो पनि थाहा छ र कगर भनेको चाहिँ एउटा अमेरिकातिर पाइने तपाईँको त्यो बाघ जस्तै हुन्छ, क्याट जस्तो हुन्छ। त्यही भएर चाहिँ लायोन, लेओपार्ड र कगर यो तिनवटा चाहिँ बाघ फ्यामिलीमा पर्छ अथवा टाइगर फ्यामिलीमा पर्छ भने एलिमेन्ट चाहिँ अलि छुट्टै भएको हुनाले चाहिँ यो ग्रुपमा यो चाहिँ अड लाग्छ, त्यही भएर चाहिँ इलिफेन्ट मिल्दैन यसमा। त्यस्तै गरी प्रश्न नम्बर 2 मा एट्याक, डिफेन्स, रेड र एसल्ट भनेर दिएको छ। अब यसको पनि हामीले त्यही हो, नेपाली मिनिङ चाहिँ बुझ्नुपर्छ। एट्याक भनेको चाहिँ आक्रमण भन्छ, डिफेन्स भनेको सुरक्षा र रेड भनेको तपाईँको छापा मार्नु भन्छ, पुलिसले छापा मार्छ त्यसलाई चाहिँ रेड भन्छ। र एसल्ट भनेको तपाईँको हमला गर्नु, सङ्घातिक हमला हुनसक्छ, जे पनि हुनसक्छ र यसको मिनिङ चाहिँ हमला हुन्छ। अब कुन मिलेन त भन्दाखेरि अब एट्याक, रेड र एसल्ट भनेको यो तिनटै चाहिँ आक्रमणसित सम्बन्धित शब्दहरू छ, अर्थात् कसैलाई हुन्छ नि दुर्घटनासित सम्बन्धित छ भने डिफेन्स भनेको चाहिँ तिनीहरूबाट बस्ने चाहिँ कसरी भन्नेसित रिलेटेड भएको हुनाले यहाँनिर चाहिँ अप्सन बी चाहिँ अड हुन्छ, अर्थात् नमिल्ने हुन जान्छ। र त्यस्तै गरी प्रश्न नम्बर 3 मा जान्छौँ। प्रश्न नम्बर 3 मा चेयर, टेबल, रग र कच भनेर दिएको छ। अब यसमा हामीले रग र कच चाहिँ जान्दैनौँ किनभने यो हामीले अलि नसुनेको जस्तो लाग्छ र तर पनि चेयर भनेको कुर्सी भइहाल्यो, टेबल भनेको टेबल नै भइहाल्यो, अनि रग भनेको के हो त भन्दाखेरि कुनै पनि रुममा तपाईँको रुममा welcome गर्दाखेरि के अरे खुट्टा पुस्ने ठाउँमा welcome लेखेको एउटा राखेको हुन्छ, त्यसलाई चाहिँ रग भन्छ। त्यो चाहिँ छालाको पनि हुनसक्छ अथवा कपडाको, प्लास्टिकको जे पनि हुनसक्छ। ढोकामा लेखेको welcome लेखेको टाइपको कपडालाई चाहिँ हामीले रग भन्छ। र यो कच भनेको चाहिँ के हो त भन्दाखेरि त्यो ब्याङ्कहरूमा प्लास्टिकको एउटा प्लास्टिक अथवा कुनै मेटलकै कुनै बस्नेवाला हुन्छ, दुई तिनजना अथवा तिन चारजना बस्ने एउटा बेन्च जस्तो बनाएको हुन्छ, त्यसलाई चाहिँ कच भन्छ। तर सोफा जस्तो पनि हो, तर सोफा भनेको चाहिँ काठ र अरू फर्महरू युज गरेर बनाएको हुन्छ भने यो चाहिँ मेटलको हो, ब्याङ्कहरूमा प्रायः जसो बस्नको लागि युज गरेको हुन्छ। अब त्यसो भएको हुनाले अब सबै चाहिँ यो चेयर पनि, चेयर अनि टेबल, रग र यो सबै चाहिँ अब के भन्छ फर्निचर रिलेटेड पर्छ भने अब यो चाहिँ रग भयो, यो चाहिँ खुट्टा पुस्ने हुन्छ र मिल्दैन यो। त्यस्तै गरेर अप्सन नम्बर के अरे क्वेसन नम्बर 3 को चाहिँ अप्सन सी चाहिँ मिल्दैन, अर्थात् थर्ड चाहिँ मिल्दैन। अब क्वेसन नम्बर 4 मा जान्छौँ। क्वेसन नम्बर 4 मा मेडुला, रेटिना, कर्निया, आइरिस र पुपिल भनेर दिएको छ। अब यसमा हामीले बुझ्नुपर्ने हुन्छ मेडुला चाहिँ केसँग सम्बन्धित छ, रेटिना, कर्निया, आइरिस र पुपिल केसँग रिलेटेड छ भन्ने कुरा चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट हुन जान्छ। र त्यस्तै गरेर अब हेरौँ, मेडुला भनेको चाहिँ ब्रेनको एउटा पार्ट हो, रेटिना I अर्थात् आँखाको पार्ट हो, कर्निया पनि आँखाकै पार्ट हो, आइरिस पनि आँखाकै एउटा पार्ट हो र पुपिल पनि आँखाकै पार्ट भएको हुनाले अब सबै आँखाको पार्ट छ र यो ग्रुपमा अर्को एउटा मेडुला भनेर राखेको छ, यो चाहिँ मिल्दैन किनभने यो ब्रेनको पार्ट हो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा ऋग्वेद, यजुर्वेद, अथर्ववेद, आयुर्वेद र सामवेद भनेर दिएको छ। अब यिनीहरूमा हाम्रा वेदहरू चाहिँ चारवटा हुन्, तर कुन कुन हुन् भन्दाखेरि ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद हो। यो आयुर्वेद भन्ने चाहिँ चारवटा वेदहरू अथवा हिन्दू धर्मको ग्रन्थभित्र पर्दैन, त्यसो भएको हुनाले यो आयुर्वेद चाहिँ यहाँनिर अड अप्सन हुन जान्छ। त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 6 हेर्छौँ। प्रश्न नम्बर 6 मा ह्यामर, ड्यागर, नाइफ, सोर्ड र ब्लेड भनेर दिएको छ। अब यसमा ह्यामर भनेको त्यो किला ठोक्ने र किला निकाल्नेवाला सबैलाई थाहा नै छ, हतौडी भन्छ। अनि ड्यागर भनेको तपाईँको एउटा चक्कु जस्तो हुन्छ, तर अलि स्टाइलिस खालको फिल्महरूमा देखाउने खालको सानो सानो टाइपको चक्कु नै हो ड्यागर भनेको। अनि नाइफ भनेको सिम्पली सबैले बुझ्छ, चक्कु भइहाल्यो। अनि यो सोर्ड भनेको चाहिँ तरवार जस्तो, तर त्यो पनि स्टाइलिस नै, पृथ्वीनारायण शाहले बोक्ने तरवार जस्तोलाई चाहिँ सोर्ड भन्छ।
त्यस्तै गरी ब्लेड भनेको अब सिम्पली कुनै ब्लेड भइहाल्यो, अब धारिलो वस्तु अर्थात् ब्लेड नै भनेर बुझौँ। अब यसो हेर्दाखेरि अब यिनीहरू सबै चाहिँ नाइफ क्याटेगोरी अर्थात् चक्कु काट्नेहरूमा पर्छ भने ह्यामर चाहिँ अलिक डिफ्रेन्ट भएको हुनाले यहाँनिर चाहिँ ह्यामर मिल्दैन। अब त्यस्तै गरी प्रश्न नम्बर 7 हेर्छौँ। प्रश्न नम्बर 7मा भल्भ, औरिकल, अओर्टा, नर्भ्स र आर्टरी भनेर दिएको छ। अब यसमा यो भल्भ भनेको तपाईँको मुटुको एउटा पार्ट हो, औरिकल पनि त्यही हो, अओर्टा पनि मुटुकै पार्ट हो। यो नर्भ्स भनेको तपाईँको स्नायु प्रणालीसित सम्बन्धित हो, अर्थात् ब्रेनसित, स्पेसली नर्भ्स भनेको चाहिँ ब्रेनसित सम्बन्धित पार्ट भएको हुनाले चाहिँ यहाँनिर यो मिल्दैन। आर्टरी भनेको पनि मुटुको एउटा पार्ट हो, त्यसो भएको हुनाले 7को चाहिँ यो अप्सन चाहिँ मिल्दैन। अब त्यस्तै गरी 8मा जान्छौँ। 8मा डेमोक्रेसी, ब्युरोक्रेसी, डिप्लोमेसी र अटोक्रेसी भनेर दिएको छ। अब यिनीहरू सबैको नेपाली मिनिङ हेर्दाखेरि यसलाई चाहिँ लोकतन्त्र अर्थात् प्रजातन्त्र भन्छ भने ब्युरोक्रेसी भनेको कर्मचारी तन्त्र, डिप्लोमेसी भनेको तपाईँको कूटनीति भन्छ, अटोक्रेसी भनेको तानाशाही। अब हेरौँ है, अब यसमा चाहिँ डेमोक्रेसी, डिप्लोमेसी र अटोक्रेसी यो तिनटै चाहिँ राजनीतिसित अर्थात् देशको शासन प्रणालीसित सम्बन्धित छ भने कर्मचारी तन्त्र भनेको यो चाहिँ अब समग्र राजनीतिभन्दा बाहिरको विषय भएको हुनाले यहाँनिर चाहिँ ब्युरोक्रेसी अर्थात् कर्मचारी तन्त्र चाहिँ मिल्दैन। अब त्यस्तै गरी प्रश्न नम्बर 9मा कोस्ट भनेर दिएको छ, आइसल्यान्ड, हार्बर र ओएसिस भनेर दिएको छ। अब यिनीहरू डिफ्रेन्ट छ र गाह्रो पनि छ मिनिङहरू। अब हामी भन्छौँ, तपाईँहरूले चाहिँ नोट पनि गर्न सक्नुहुन्छ भिडियो पज गरेर। कोस्ट भनेको तपाईँको के हो त भन्दाखेरि समुद्रको नजिक रहेको जमिनको हिस्सालाई चाहिँ किनार, समुद्रको किनारमा रहेको जमिनको भागलाई चाहिँ कोस्ट भन्छ। आइसल्यान्ड भनेको समुद्र चारैतिरबाट समुद्रले घेरेको र बिचको ल्यान्ड अर्थात् जमिनलाई चाहिँ आइसल्यान्ड भन्छ। र हार्बर भनेको बन्दरगाह, जहाँ पानी जहाजहरू रोक्छ त्यो ठाउँलाई चाहिँ हार्बर भन्छ, बन्दरगाह भन्छ। र ओएसिस भनेको तपाईँको मरुभूमिमा पनि त्यस्तो ठाउँ जहाँ अलिकति जमिन चाहिँ के छ भन्दाखेरि फर्टाइल छ अथवा उब्जाशील छ, त्यस्तोलाई चाहिँ ओएसिस भन्छ। ओएसिस भनेको fertile land in the desert भन्छ। त्यसो भएको हुनाले अब कुन मिल्दैन त भन्दाखेरि अब यो चाहिँ डिजर्टको अलिकति उब्जाशील भूमि भएको हुनाले अरू सबै कोस्ट भनेको जमिन समुद्रको नजिकको किनारमा रहेको जमिन र आइसल्यान्ड समुद्रको बिचमा रहेको, हार्बर पनि बन्दरगाह, यो तिनटै कुराहरू सी अर्थात् समुद्रसित चाहिँ सम्बन्धित भएको हुनाले र यो चाहिँ डिजर्टसित सम्बन्धित भएको हुनाले चाहिँ ओएसिस भन्ने चाहिँ यसमा मिल्दैन। अब त्यस्तै गरी 10 नम्बरमा चक्लेट, बिस्कुट्स अनि केक र ब्रेड भनेर दिएको छ। अब यसमा हेर्दाखेरि बिस्कुट्स, केक अनि ब्रेड यो तिनटैमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि पिठोसित अर्थात् मैदासित अर्थात् हुन्छ नि तपाईँको अन्नसित सम्बन्धित छ भने चक्लेट चाहिँ यसमा चाहिँ मैदा हैदा त्यस्तो कुनै कुरा पनि नमिसिने भएको हुनाले चाहिँ यसमा चक्लेट मिल्दैन। अब त्यस्तै गरेर हामी प्रश्न नम्बर 11 हेर्छौँ। प्रश्न नम्बर 11मा यस्तो रहेको छ, टावर, भ्याली, सी र रिभर भनेर दिएको छ। अब यसमा टावर भनेको तपाईँको मान्छेले बनाएको कुरा हो, भ्याली भनेको कसैले बनाएको कुरा होइन, सी पनि बनाएको होइन र रिभर पनि बनाएको कुरा होइन। यो चाहिँ टावर भनेको आर्टिफिसियल कुरा भयो र यी सबै तिनवटा चाहिँ नेचुरल भयो। त्यसो भएको हुनाले टावर चाहिँ यसमा मिल्दैन। अब त्यस्तै गरी प्रश्न नम्बर 12मा न्युटन, फ्राडे, एडिसन, मार्कोनी र बिथोभन भनेर दिएको छ। अब यसमा हेर्दाखेरि न्युटन साइन्टिस्ट हो, फ्राडे पनि साइन्टिस्ट हो, एडिसन पनि साइन्टिस्ट हो, मार्कोनी पनि साइन्टिस्ट हो र यो बिथोभन भनेको तपाईँको जर्मनको एउटा म्युजिक कम्पोजर हो। अब साइन्टिस्टहरूसित यो चाहिँ म्युजिक कम्पोजर अलि मिलेन, त्यसो भएको हुनाले यो अप्सन चाहिँ मिल्दैन। अब यसमा अलिकति केही भन्नुपर्दा अब न्युटन तपाईँहरूलाई थाहा छँदैछ, स्याउ खसीको कुरा गर्छ। न्युटनले चाहिँ तपाईँको गुरुत्वाकर्षण ग्राभिटेसनल लको कुरा गर्छ। अनि फ्राइडेले तपाईँको इलेक्ट्रिक मोटरहरूको आविष्कार गर्छ, इलेक्ट्रिसिटीसित रिलेटेड कुरा गर्छ। यसले चाहिँ एडिसनले चाहिँ तपाईँको त्यो बल्ब बनाउने काम गर्छ भने मार्कोनी भनेको रेडियोको आविष्कारक हो। अनि त्यस्तै गरी अब हामी क्वेसन नम्बर 13मा जान्छौँ। 13 नम्बरमा यस्तो रहेको छ, 13मा तपाईँको आर्टिस्ट, पोइट, म्युजिसियन र एक्टर भनेर दिएको छ। अब यसमा आर्टिस्ट, पोइट, म्युजिसियन र एक्टर। अब हेर्नुहोस् है, आर्टिस्ट भनेको कलाकार भइहाल्यो, पोइट कवि, म्युजिसियन सङ्गीतकार अनि एक्टर भनेको अभिनेता। अब यसो हेर्दाखेरि यो सबै चाहिँ यो कलाभित्र पर्छ भने यो चाहिँ साहित्यभित्र पर्छ।
त्यसो भएको हुनाले यसमा पोइट चाहिँ मिल्दैन, कवि मिल्दैन। र अब हामी 14मा जान्छौँ। 14मा क्वेसन यस्तो रहेको छ, पंक्चुएसन, नाउन, एडभर्ब, प्रिपोजिसन भनेर रहेको छ। अब यसमा हामी पंक्चुएसन भनेको के हो त भन्दाखेरि जस्तै तपाईँको इङ्ग्लिस ग्रामरसित रिलेटेड सबै कुराहरू हो। अब यसमा चाहिँ तपाईँको कमाहरू, फुल स्टपहरू, सेमिकलनहरू त्यस्ता कुराहरू पर्छन् भने सिम्बोलसित सम्बन्धित हो भने नाउन, एडभर्ब र प्रिपोजिसन भनेको तपाईँको वर्डसित सम्बन्धित। जस्तै अब इक्जाम्पल हेर्दाखेरि नाउनको तपाईँलाई अब जे पनि हुनसक्छ, कार्पेट, काठमाडौँ, डस्टर, मार्कर यिनीहरू पर्छन् भने एडभर्बमा तपाईँको अब विशेषणको कुराहरू जस्तै भेरी अनि लार्ज अनि यस्ता कुराहरू पर्छन्, पिसफुली, ब्युटिफुली यस्ता यस्ता कुराहरू चाहिँ यसमा पर्छन् भने प्रिपोजिसनमा अब तपाईँको प्रिपोजिसनलाई नेपालीमा सायद निपात भन्छ क्यारे होइन। अब यसमा चाहिँ के पर्छ भन्दा अन, इन, बाई यस्ता कुराहरू यसमा पर्छ। त्यसो भएको हुनाले यो सबै चाहिँ वर्ड रिलेटेड अथवा ग्रामरलाई एकदमै ग्रामरको भनौँ न मेन कुरा र यो चाहिँ अलि सिम्बोलिकल भएको हुनाले चाहिँ यसमा पंक्चुएसन मिल्दैन। अब त्यस्तै गरी आजको लागि अन्तिम प्रश्न अर्थात् 15 नम्बर प्रश्न हेरौँ। ग्रासल्यान्ड, पम्पास, एमेजन र प्रेरिज भनेर दिएको छ। अब यिनीहरू सबै के हो पहिला त्यो कुरा बुझ्नुपर्ने हुन्छ। अब ग्रासल्यान्ड भनेको सिम्पली घाँसे मैदान भनेर सकिसक्यो, यसको चाहिँ डेफिनेसन त्यही हो। र पम्पास भनेको पनि घाँसे मैदान हो, तर यो चाहिँ तपाईँको साउथ अमेरिकाको घाँसे मैदान हो। एमेजन भनेको तपाईँको विश्वकै सबभन्दा ठुलो चाहिँ जङ्गल हो र प्रेरिज भनेको पनि घाँसे मैदान हो, तर यो चाहिँ नर्थ अमेरिकाको घाँसे मैदान हो। अब यसो हेर्दाखेरि यो चाहिँ सबभन्दा ठुलो जङ्गलको कुरा गर्छ। यो पम्पास र प्रेरिज अनि ग्रासल्यान्ड यी तिनटै चाहिँ सबै चाहिँ मिल्छन्, किनभने पम्पास पनि ग्रासल्यान्ड हो, त्यसमा ठुल्ठुला ट्रीहरू हुँदैनन्, बुट्यानहरू सानसानो घाँसको भएको हुनाले चाहिँ पम्पास, प्रेरिज अनि grassland, these three are grasslands. अनि यो चाहिँ फरेस्ट भएको हुनाले चाहिँ यो चाहिँ मिल्दैन यसमा। र साथीहरू आजको लागि हाम्रो भिडियो हामी यहीँनिर बिट मार्न चाहन्छौँ र तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो क्लासहरू यदि मनपर्छ भने तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र तपाईँलाई कुन भिडियो आवश्यक पर्छ अर्थात् कुनै नजानेका कन्फ्युज भएका क्वेसनहरू छन् भने कमेन्ट बक्समा आएर राखिदिनु होला र च्यानल सब्सक्राइब गर्न भने नबिर्सनु होला भन्न चाहन्छु। धन्यवाद।